मैले यो व्यवसाय गरेको चाहिँ 20-22 वर्षै भयो। मेरो घरमा पनि 4-5 वटा त अलरेडी तान छ होइन, अनि 10-12 वटा चाहिँ मैले घर घरमा दिएको छु तानहरू। अब हातले भनेको धेरै मिहिनेत पर्छ, ढिलो हुन्छ सर। अब किन ग्राहकहरू के भन्नुहुन्छ, साह्रै महँगो भन्नुहुन्छ। यो चाहिँ हातले बुनेको हुनाले महँगो परेको हो क्या। मेरो सामान भनेको साडी, कोट, टाई, टोपी, मफलर, ब्याग अनि सर्टहरू, कमिजहरू सबै बन्छ सर मेरोमा। मेरो नेपाल बाहिर पनि जान्छ, नेपाल अल नेपालै जान्छ यो कपडाहरू। मेरो कारोबार महिनामा त्यस्तै हुन्छ, 5-6 लाख जति हुन्छ। अहिले चाहिँ अब मान्छेहरू रोजगार नपाएर बाहिर जान्छन् नि, तर रोजगार जति छ गर्दाखेरि तर गर्नु सक्नुहुन्न कि, मिहिनेत पर्छ, अब टाइम लाग्छ, त्यो पछि अल्छी गर्नुहुन्छ, सिक्नुहुन्छ, भाग लिइहाल्नुहुन्छ, जानुहुन्छ। अहिले चाहिँ बिहे पार्टी भयो होइन, जे पनि बिहे पार्टी भयो भने ढाकाको लाउनु पर्छ है भन्ने चाहिँ नेपालीहरूको दिमागमा छ भनौँ न सर। नमस्ते, मेरो नाम चाहिँ विमला केरुङ हो। यो मेरो चोलुङ ढाका कपडा चाहिँ म्याङलुङ 2 छ हजुर। यो मेरो कस्तो खालको भने हातले बनाउने, धेरै मिहिनेत लाग्ने भएर चाहिँ यसको मूल्य चाहिँ अलिक महँगो पर्छ सर। मेरो सामान भनेको साडी, कोट, टाई, टोपी, मफलर, ब्याग अनि सर्टहरू, कमिजहरू सबै बन्छ सर मेरोमा। यो मैले म्याङलुङ 2बाट मेरो आफ्नै फ्याक्ट्री उत्पादनबाटै ल्याएको छ। मैले यो व्यवसाय गरेको चाहिँ 20-22 वर्षै भयो। यो चाहिँ पहिले नै मैले बिहा नै नगरी सिकेको थिएँ सर। अनि त्यो पछि चाहिँ म के गर्ने भन्ने भयो बिचमा, अनि त्यो पछि मैले फेरि सुरु गरेको सर। मेरो घरमा पनि 4-5 वटा त अलरेडी तान छ होइन, अनि 10-12 वटा चाहिँ मैले घर घरमा दिएको छु तानहरू। पहिले डोली धागो किन्ने हो, अनि डोली धागोबाट 1 फिट ड्रममा तान बेर्ने हो, त्यो पछि चाहिँ तानमा सेट गरेर बनाउनु थाल्ने हो। यो सबै तयार गर्ने यो सबै हातले हो सर, हातले सबै ह्यान्डमेड हो यो। अब हातले भनेको धेरै मिहिनेत पर्छ, ढिलो हुन्छ सर। अब किन ग्राहकहरू के भन्नुहुन्छ, साह्रै महँगो भन्नुहुन्छ। यो चाहिँ हातले बुनेको हुनाले महँगो परेको हो क्या। मिसिनमा अब 1 सेकेन्डमा हुन्छ भने यो चाहिँ अब आधा घन्टा 1 घन्टै लाग्छ कि एउटा बुट्टा बनाउनुलाई, त्यही भएर फरक पर्छ सर, फरक। मेरो नेपाल बाहिर पनि जान्छ, नेपाल अल नेपालै जान्छ यो कपडाहरू। मेरो कारोबार महिनामा त्यस्तै हुन्छ, 5-6 लाख जति हुन्छ। यो मेरो व्यापारले चाहिँ मलाई संसारमा चिनाउने मौका दिएको छ, त्यही हो मेरो। अहिले चाहिँ अब मान्छेहरू रोजगार नपाएर बाहिर जान्छन् नि, तर रोजगार जति छ गर्दाखेरि तर गर्नु सक्नुहुन्न कि, मिहिनेत पर्छ, अब टाइम लाग्छ, त्यो पछि अल्छी गर्नुहुन्छ, सिक्नुहुन्छ, भाग लिइहाल्नुहुन्छ, जानुहुन्छ। अब हातले बनाएको भनेको मिहिनेत पर्या हुन्छ धेरै, अब टाइम लाग्छ होइन।
अँ।
मिसिनले भनेको 1 मिनट अब 2 मिनटमा कति धेरै बनाउँछ नि त, त्यो 1 घन्टा 1.5 घन्टा लाग्छ एउटा मात्र बुट्टा निकाल्नलाई। अनि त्यही भएर अब काम गर्ने चाहिँ सिक्छौँ भन्नुहुन्छ, आउनुहुन्छ, 1-2 दिन सिक्नुहुन्छ अनि गइहाल्नुहुन्छ क्या, त्यही हो। मेरो किन्ने ग्राहक भनेको नेपाल अलमै हुनुहुन्छ, म पठाइदिन्छु सामानहरू पनि डेलिभरी गरिदिन्छु।
उम्,
अनि बाहिर पनि जान्छ, साथीभाइहरू हुनुहुन्छ, उहाँबाट पनि मगाउनुहुन्छ, जान्छ। मेरो आफ्नै घरमा भन्दा नि म चाहिँ भाडामा बस्छु,
हजुर।
फ्याक्ट्री पनि छ मेरो, दोकान पनि छ, त्यहीँबाट अनि सामान डेलिभरी गरिदिन्छु। मेला त म सबैतिरै जान्छु सर, सबै जिल्लामै जान्छु म।
जानुहुन्छ?
मलाई घरमा बसे पनि अब अर्डर आएको आएको हुन्छ होइन, गर्नु सक्यो भने यो काममा फाइदै हुन्छ सर।
अँ।
अहिले मन्दी छ, ठिक ठिकै छ, यसो खाली बस्नु परेको छैन।
हो?
यसो अब ग्राहकहरू आउनुहुन्छ, मन लागे किनेर लानुहुन्छ होइन, अनि मन नलागे हेरेर जानुहुन्छ। यो चाहिँ अब अहिले चाहिँ बिहे पार्टी भयो होइन, जे पनि बिहे पार्टी भयो भने ढाकाको लाउनु पर्छ है भन्ने चाहिँ नेपालीहरूको दिमागमा छ भनौँ न सर। यो चाहिँ अब सबैले विदेशी लुगाहरू मात्रै युज गर्छ, अनि हामीले आफै उत्पादन गरेको पनि युज गरौँ न भन्ने पनि छ के मान्छेहरूलाई। त्यही मलाई प्रदेश सरकारले पनि दिनुभएको छ, स्थानीय सरकारले पनि दिनुभएको छ। त्यो सहयोग चाहिँ मैले चाहिँ अब मेरो फ्याक्ट्रीलाई अलिक बढाउँछु, राम्रो गर्छु भनेर मागेको थिएँ, अनि त्यस्तैमा दिनुभएको उहाँहरूले। म चाहिँ के भन्छु भने हामी नेपालीहरूले उत्पादन गरेको जिनिस हो होइन, हामी एक घर एक पहिचान बनाउँ र एक घर बराबर एकजना बराबर हाम्रो उत्पादनलाई सबैले युज गरेर लगाऊँ भन्छु कि सबैजनालाई।